अन्तत 148 मत ल्याएर पुष्पा भुसाल बनिन् उपसभामुख। विद्याको प्रस्तावमा भएनन् मतदान। प्रचण्डले आइतबार मोदीसँग भेटघाट गर्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगे दिल्ली। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार काम गर्ने उपसभामुख भुसालको भनाई। अर्क साम्पाङसँग भेट्दै रवि लामिछानेले राखे सहकार्यको प्रस्ताव। डाक्टर बाबुराम भट्टराईलाई उपेन्द्र यादवको सन्देश। अझै पनि गेटमा ताला लगाएका छैनौँ। आगामी निर्वाचनसम्म गठबन्धनलाई कायम राख्ने जसपाको निर्णय। जसपा फुटाउने डाक्टर बाबुराम भट्टराईको सपना चकनाचुर भएको उपेन्द्र यादवको भनाई। हतियार खरिदबारे एमाले माग्यो सांसदमा प्रधानमन्त्री देउबाको जवाब। गभर्नर महाप्रसाद अधिकारीले नैतिक रूपमा पनि राजीनामा दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गभर्नर बर्खास्तीको माग गर्दै माइती घरमा नेविसंघको धरना र प्रदर्शन। संविधान अनुसार उपसभामुख विपक्षी पार्टीले पाउनुपर्ने भन्दै नेकपा एमाले मच्चायो निकै ठुलो रडाको। उपसभामुखमा भुसालले जितेपछि नेमाङले भने दूषित गठबन्धन भत्काउनुपर्छ। प्रतिनिधि सभाको उपसभामुखमा काङ्ग्रेसकी पुष्पा भुसाल भइन् निर्वाचित। उपसभामुखमा निर्वाचित भएपछि पुष्पा भुसालले प्रतिक्रिया दिँदै भनिन्, संविधान र लोकतन्त्र पक्षधरका लागि खुसीको दिन आयो। उपसभामुखमा भुसालले जितेपछि नेकपा एमाले मच्चायो रडाको। एसपीपी अस्वीकार गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको नेता माधव कुमार नेपालको ठोकुवा। एमसीसी बारे अमेरिकी प्रस्तावित राजदूतको अभिव्यक्तिप्रति चिनियाले जनायो आपत्ति। एक महिनाभित्र माताहातका निकायमा विद्युतीय चुलो प्रयोग गर्न पर्यटन मन्त्रालयको निर्देशन। एकाएक एमसीसी बारे चीन र अमेरिकाको नेपालमा वाक युद्ध। मधेसमा लुटतन्त्र एकै दिनमा 13वटा बैठकसम्म एकैजनाले बुझे दिनको 32,000 रुपैयाँ भत्ता। सर्वोच्च अदालतको अन्तरिम आदेश। कमल थापालाई गाई चिन्ह नदिने निर्णय कार्यान्वयन नगर्नु। कुनै पनि बेला चुनावको मिति घोषणा हुन सक्ने नेता माधव कुमार नेपालको भनाई। नागरिकता विधायक सहमति गरिएका विषय छुटाइएको भन्दै माओवादी केन्द्रका सांसदको आक्रोशित। लिउ च्यान होको नेपाल भ्रमण र मेरो भारत भ्रमणमा कुनै सम्बन्ध नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सरकारप्रति नेकपा एमालेको 26 बुँदे असन्तुष्टि काम गर्न सकेनन्, समय मात्रै बर्बाद पारे, देशलाई पनि खतम पारे। अहिले एमालेलाई धेरै प्रहार गर्नु हुँदैन भन्दै माधव कुमार नेपालको यस्तो भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसाल उपसभामुखमा निर्वाचित भएकी छिन्। शुक्रबार भएको निर्वाचनमा उनी निर्वाचित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरेका छन्। काङ्ग्रेसकी पुष्पा भुसाललाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जसपा, लोसपा र जनमोर्चाको समर्थन रहेको थियो। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दिल्ली पुगेका छन्। भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने भएका छन्। शुक्रबार नयाँ दिल्लीमा दिल्ली पुगेका प्रचण्डले आइतबार बिहान ब्रेकफास्टसँगै मोदीसँग वार्ता गर्ने तय भएको उनको सचिवालयले जानकारी दिएको छ। प्रचण्डले आइतबार भाजपा मुख्यालय भ्रमण गर्ने र भाजपा अध्यक्ष जेपी नाड्डूसँगको भेटघाट र भाजपा अध्यक्षद्वय आयोजित दिवा भोजमा सहभागी हुने कार्यक्रम तय रहेको बताइएको छ। दर्शकबिन, उपसभामुखमा काङ्ग्रेसकी पुष्पा भुसालले जितेपछि नेकपा एमाले निकै ठुलो रणाको मचाउने रणनीति लिएको छ। दर्शकबिन, संविधान अनुसार विपक्षी दलले उपसभामुख पाउनुपर्ने भन्दै नेकपा एमालेका कतिपय नेताहरूले रणाको मचाउन सुरु गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व सभामुख सुभाष चन्द्र नेमाङले दूषित गठबन्धनलाई मिलेर भत्काउनु पर्ने अभिव्यक्ति दिएका छन्।
उपसभामुखमा पुष्प भूषाल निर्वाचित भएपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमाले संसदीय दलको उपनेता समेत रहेका सुभाष चन्द्र नेमाङले पाँच दलीय गठबन्धन गलत रहेको बताएका छन्। उनले भने, गठबन्धन भत्कियोस् भन्ने हाम्रो चाहना हो, यो दूषित गठबन्धन हो, सङ्ख्याको कुरा आश्चर्यको होइन, दूषित गठबन्धनलाई मिलेर भत्काउनुपर्छ, भत्काउने प्रयास गरेको हो, भत्किएन, महत्त्वपूर्ण विषय समयमा निष्पक्ष निर्वाचन हुनुपर्छ भन्ने हाम्रो रहेको बताएका छन्। यसैबीच विभिन्न नेकपा एमालेका नेताहरूले उपसभामुख आफूहरूले पाउनुपर्ने समेत दावी गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता एमसीसीकै कारण नेपालमा चीन र अमेरिकाले द्वन्द्व वाक युद्ध सुरु गरेका छन्। अमेरिकाले चीनको बदनाम गर्ने प्रयास मात्रै गरेको छैन, नेपाल र नेपाली जनताको अपमान समेत गरेको चीनले बताएको छ। दर्शकबिन, यसैबीच यता चीनले नेपालका लागि अमेरिकी प्रस्तावित राजदूत डिन थ्याम्सनले संसदीय सुनवाईका क्रममा दिएको अभिव्यक्तिको खण्डन गरेको छ। नेपाल स्थित चिनिया दूतावासकी प्रवक्ता गाओ वेईले शुक्रबार थम्सको भनाइको खण्डन गरेकी छिन्। बुधबार सुनवाईका क्रममा थम्पसनले नेपालको दुष्प्रचारका बावजुद नेपाली सांसदबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन भएको बताएका थिए। यसैबीच चिनिया दूतावासले उल्टो अमेरिकाले दुष्प्रचार गरेको बताएको छ। एमसीसी सम्झौताले नेपालमा व्यापक विवाद उत्पन्न भएको कुरा उल्लेख गर्दै प्रवक्ता वेईले नेपाली सांसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको पनि बताएका छिन्। उक्त घोषणामा नेपाल अमेरिकाको रणनीतिक सैन्य र सुरक्षा गठबन्धनमा सहभागी नहुने कुरा उल्लेख भएको जनाउँदै दूतावासले उक्त कार्यलाई नेपालको वैधानिक कदमको संज्ञा दिएको छ। दूतावासकी प्रवक्ताको टिप्पणीमा भनिएको छ, राष्ट्रिय हितलाई सुरक्षित गर्दै सार्वभौमता तथा स्वतन्त्रताको रक्षा गर्ने नेपाल सरकार र नेपाली जनताको वैधानिक कदम हो। अमेरिकी पक्षबाट आएको टिप्पणी पूर्ण रूपमा आधारहीन छ। उनीहरूले चीनको बदनाम गर्ने प्रयास मात्रै गरेका छैनन्, नेपाल र नेपाली जनताको अपमान समेत गरेका छन्। वास्तविक रूपमा अमेरिकी कदम चाहिँ दुष्प्रचार भएको चीनको टिप्पणी रहेको छ। निकट मित्र राष्ट्रका हिसाबले चीनले नेपालको सामाजिक आर्थिक विकासका लागि निरन्तर सहयोग गर्ने पनि दूतावासले बताएको छ। नेपालको राष्ट्रहित, सार्वभौमता र स्वतन्त्रको सुरक्षाका लागि चीनले निरन्तर सहयोग गर्ने पनि प्रवक्ता वेईले जनाएकी छिन्। त्यस्तै अन्तर्राष्ट्रिय विकास सहकार्यमा आपसी समझदारी र समानताको सिद्धान्त कायम रहनेमा चीनको मान्यता अडिग रहेको दूतावासले जनाएको छ। त्यस्तै हरेक मुलुकको सार्वभौमता र नागरिकको चाहनालाई पनि सम्मान गर्नुपर्ने उसको भनाइरहेको छ। आफ्नो स्वार्थपूर्तिका लागि कुनै पनि मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप हुन नहुने समेत चीनले बताएको छ। दर्शकबिन, नेपालमा चीन र अमेरिकाले वाक युद्ध सुरु गरिदिइसकेका छन्। अब एमसीसी पास भएर नेपालमा लागू भयो भने के होला? दर्शक महानुभावहरू, तपाईहरूले मनमा लागेको एउटा प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय नेपालमा नेपाली नागरिकहरूले एमसीसी चाहिँदैन भनेर विभिन्न आन्दोलन गरे तापनि देउवा सरकारले पास गरेको भन्दै आलोचना समेत भएको छ। अन्ततः महाप्रसाद अधिकारीमाथि प्रधानमन्त्री शेरबहादुर देउवाले कडा एक्सन चाल्ने चेतावनी दिइसकेका छन्। यसैबीच गभर्नर समेत रहेका महाप्रसाद अधिकारी एमालेको नेता भएको खुलासा भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अब राजीनामा दिनुपर्ने बताएका हुन्। सत्तारूढ दल गठबन्धनको शुक्रबार बालुवाटारमा बसेको बैठकमा नेताहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री देउवाले अधिकारीले नैतिक रूपमा राजीनामा दिनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एम अधिकारीको नाम अर्थ तथा योजना विभागको सदस्यमा राखेपछि गभर्नर महाप्रसाद अधिकारी विवादमा तानिएका हुन्। अधिकारीको बर्खास्तीको माग गर्दै नेपाल विद्यार्थी सङ्घले आज माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको छ। शुक्रबार बिहान नेवी सङ्घले माइतीघरमा गभर्नर विरुद्ध प्रदर्शन गरिरहेको हो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नर महाप्रसाद अधिकारीको राजीनामा अब माग गरिसकेका छन्। गभर्नर महाप्रसाद अधिकारीको बर्खास्तीको माग गर्दै नेपाल विद्यार्थी सङ्घले माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले धरानका मेयर हर्क साम्पाङसँग शुक्रबार भेटवार्ता गरेका छन्। हर्क साम्पाङसँग भेट्दै रवि लामिछानेले सहकार्यको प्रस्ताव समेत गरेका छन्। मेयर साम्पाङको कार्यालयमा भएको भेटमा रवि लामिछानेले सहकार्यको प्रस्ताव पनि राखेका हुन्।
तपाईलाई भेटेरै शुभकामना दिन आएको, मलाई पनि श्रमदानमा सहभागी हुने मन थियो तर सकिएछ रवि लामिछानेलाई उद्धृत गर्दै दीपक बोहराले आफ्नो फेसबुकमा बताएका छन्। जनताको एकदम अपेक्षा छ, तपाईसँग राम्रो गर्नुहोला, सहकार्य जारी रहनेछ। सम्पाङ स्वतन्त्र रूपमा धरानको मेयरमा निर्वाचित भएका मान्छे हुन्। रवि लामिछानेले पनि केही समय अगाडि मात्रै पार्टी दर्ता गराएका छन्। यसैबीच रवि लामिछानेले स्वतन्त्रहरूलाई आफूतिर खिच्ने प्रयास गरिरहेका हुन्। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईलाई पार्टीबाट निष्कासन गरेपछि पनि अझै तपाईँको लागि गेट र ताला लगाएका छैनौँ भन्दै उपेन्द्र यादवले अभिव्यक्ति दिएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराईलाई पार्टीमा फर्किने ठाउँ बाँकी नै रहेको सन्देश दिएका छन्। वीरगञ्जमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले भने उनका लागि गेटमा ताला नलगाएको बताएका हुन्। अब पुनर्विचार गर्न उहाँले गर्नुभयो भने अझै पनि हामीले आह्वान गरेका छौँ, गर्नेछौँ उनले बताएका छन्। त्यो गलत बाटोबाट सोच्ने चिन्तनलाई त्याग्नुहोस्, मूलधारको राजनीतिमा आउनुहोस्, चाहनुभयो भने त्यसका लागि गेटमा ताला नलगाएको उनले बताएका।